संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु। मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ। मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली, मान्य सदस्यहरू, मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्। माननीय सदस्यहरू, माननीय सदस्यहरू, माननीय सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
मा लगभग लगभग प्रधानमन्त्रीज्यूले चाहिँ अब यो नीति तथा कार्यक्रममा सम्बोधन गर्छन् भन्ने कुरो थियो, उहाँले बोल्नुहुन्छ भन्ने कुरो थियो, यो छलफलमा होइन बोल्नुहुन्छ भन्ने कुरो थियो। तर उहाँ अनुपस्थित भएको कारणले गर्दाखेरि सदनमै धेरै हङ्गामा मच्यो, हङ्गामा मच्यो।
अब यहाँ हेर्नुहोस्, अब यो होइन, निर्वाचन पछिको यो निर्वाचन पछि यो दोस्रो अधिवेशन होइन, निर्वाचन पछि दोस्रो अधिवेशन हो।
कतिपय त विपक्षी दलहरू उठेर पनि हिँडे, राजीनामा मागे सदनभित्रै। हो, दोस्रो हो,
पहिलो अधिवेशनभरि पनि त्यही अपेक्षा गरेका थिएँ, किनभने अहिलेसम्म कुनै पनि अधिवेशन र बैठक भन्ने चाहिँ अलिकति छुट्याएर बुझ्नुहोस् है।
हजुर
अधिवेशन भने चाहिँ अब त्यो चाहिँ मतलब जुन आह्वान हुन्छ, राष्ट्रपति मार्फत आह्वान गरिन्छ, त्यो आह्वान गरिन्छ र राष्ट्रपति मार्फतै जुन अन्त गरिन्छ त्यो चाहिँ त्यो पिरियडलाई चाहिँ अधिवेशन भयो।
हजुर, आउँछ, गरिन्छ, अधिवेशन भन्ने हो,
त्यो अधिवेशनभित्रका बैठकलाई चाहिँ अब दिनदिनैका बैठकलाई चाहिँ बैठक भनिन्छ, बैठक भनिन्छ।
बैठक भनिन्छ।
तर अधिवेशनभरिमा चाहिँ मतलब के छ भने प्रधानमन्त्रीले सम्बोधन गर्नै पर्छ होइन, सम्बोधन गर्नै पर्छ, सम्बोधन गर्नुपर्छ। अब दुई तिन पटकै चाहिँ मतलब अब चाहिँ सम्बोधन गरिराखेका हुन्छन्, नभए एकचोटि त अनिवार्य जहाँसुकै पनि गर्छ, संसारभरि नै हो।
हो,
अधिवेशनमा प्रधानमन्त्रीले अब त्यो चाहिँ अब प्रायः सम्बोधन गरिराखेका हुन्छन्, कम्तीमा अनिवार्य जस्तै हो, एकपटक त हुन्छ हुन्छ, त्यो त सम्बोधन हुन्छ, प्रधानमन्त्रीबाट सम्बोधन हुन्छ। अब यो त वास्तवमा के छ भन्नलाई भने अघिल्लो चाहिँ अधिवेशनमा पनि त्यो त सहजै हुने कुरा, संसारभरि भइराखेको कुरा हो, जहाँ पनि भइराखेको कुरा हो, एउटा प्रचलन अनुसार नै भइराखेको कुरा हो, मूल्य मान्यता अनुसार नै भइराखेको कुरा हो, संसदीय अभ्यास अनुसार नै भइराखेको कुरा हो।
भइरहेको।
तर उहाँले गर्नु भएन।
किन गर्नु भएन जस्तो लाग्छ यहाँ?
होइन, त्यही त उहाँ चाहिँ नि के छ भने उहाँ मैले अघि भनिहालेँ नि, अब यो टिम स्पिरिट उहाँमा छैन, टिम वर्कको कल्चर उहाँमा छैन।
उहाँले अहिले गरिराखेको काम चाहिँ के लाग्छ? अब सुकुम्बासीको कुराहरू गरौँ होइन,
होइन भइराखेका कामको बारेमा त होइन, भइराखेका कामको बारेमा त सुरुमै मैले बताएँ, हामीले स्वागतै गरेका छौँ, पोजिटिभली हेरेका छौँ, मैले अघि सुरुमा भने।
ठिक तरिकाले यहाँले हेरिराख्नु भएको अवस्था छ, किनकि हिजो यहाँ पनि विभिन्न निकायमा बसेर काम गरेर आउनुभएको हो। अब के लाग्छ हजुरलाई अहिलेको सरकारले गरेको काम र अहिलेको सरकारसँग जुन गरिराखेका जति पनि कर्मचारी हुनुहुन्छ र अहिलेको प्रविधि र हिजो यहाँहरूले गर्दै गर्दाखेरिको प्रविधि धेरै फरक छ, के लाग्छ अहिलेको जति पनि कर्मचारी हुन्छ उहाँलाई काम गर्न र हिजोको काम गराएको अवस्थामा फरक के पाउनु भएको छ हजुरले? के अहिलेको कर्मचारीहरूलाई चाहिँ सहज भएको या असहज भएको के लाग्छ यहाँलाई?
यसो छ हेर्नुहोस्, यो चाहिँ के छ भन्नालाई भने प्रविधि भन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ नि यो हेल्प प्रविधिहरू भने त हेल्पिङ ह्यान्ड्स हुन् होइन, हेल्पिङ टुल्सहरू हुन् यिनीहरू।
हजुर। अँ हजुर।
हाम्रो कामलाई अझैभन्दा सहज बनाउँछन्, अझै हाम्रो चाहिँ फास्टर बनाउँछन् होइन, छिटो छरितो बनाउँछन्, धेरै सहज बनाउँछन् प्रविधिहरूले।
अँ अँ अँ
तर मुख्य कुरा त हाम्रो चाहिँ नियत नै हो, हाम्रो सोच नै हो, हाम्रो दृष्टिकोण नै हो होइन, हाम्रो लक्ष्य चिन्तन हो होइन, र हाम्रो उद्देश्य हो, र उद्देश्य हाम्रो चाहिँ बाटो दिशा र त्यो त्यसको चाहिँ हाम्रो लय गति, गति लय हाम्रो चाहिँ मुख्य कुरा चाहिँ त्यो हो।
अँ अँ हजुर।
अब त्यो चाहिँ वास्तवमा हामीले त्यो अनुसार चाहिँ जान सक्ने कुराहरू चाहिँ त्यो चाहिँ हो, किनभने त्यसले त हामीलाई चाहिँ खालि के छ भने अरू जम्मै त हेल्पिङ ह्यान्ड्स मात्रै हो।
अँ
र अर्को कुरा हेल्पिङ ह्यान्ड्सकै कुरा गर्ने हो भनेदेखि कर्मचारी पनि हेल्पिङ ह्यान्ड्स नै हो।
अँ
र मुख्य कुरा चाहिँ के छ भन्नालाई भने मुख्य ड्राइभ गर्ने होइन, ड्राइभ गर्ने त नेतृत्व नै हो, पोलिटिकल फिगरहरू, पोलिटिकल नेतृत्व ऊ नै हो, ड्राइभ गर्ने ऊ हो।
हजुर। अँ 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 अँ
अरू त वास्तवमा चाहिँ के छ भने यिनीहरू त कर्मचारी पनि हेल्पिङ ह्यान्ड्स नै हो। अब तर अब तपाईँको कुरा के छ भने अब अहिले गरे सरकारले, अहिलेको सरकारले अब भनौँ न अहिले कति 1.5 महिना जति भयो होइन, अब यो 1.5 महिनाको अवधिमा हामीले हेरिराखेका छौँ सरकारले अब अख्तियार गरेको जुन बाटो जुन दिशातिर जसरी जान खोजिराखेको छ, जुन गति र लयमा जान खोजिरहेको छ, त्यसमा हामी चाहिँ अलिकति प्रसन्न हुने पोजिटिभली हेरेका छौँ, हामीले यसलाई पोजिटिभली हेरेका छौँ, उच्च मूल्याङ्कन गरेका छौँ।
हजुर हजुर। अँ पोजिटिभली हेर्नुभएको छ।
किनभने हाम्रो यो देशमा सबभन्दा चाहिँ महारोग भएको थियो यो चाहिँ अब कुशासन, एकदम शासन जम्मै राज्य संयन्त्र पुरै स्वार्थमा प्रयोग भएका थिए, पुरै ब्रह्मलुट चलिराखेको थियो, आफ्ना जम्मै जाने र त्यहाँ ब्रह्मलुट सुरु गरिहाल्ने, यो राष्ट्रलाई दोहन गरिराखेका थिए, राष्ट्र भक्षण गरिराखेका थिए, गर्नु नगर्नु जम्मै चाहिँ राई दाई पुरै यो चाहिँ राज्य संयन्त्र त पुरै ब्रोथेल भएको थियो, ब्रोथेल भन्छन् नि होइन, जुन चाहिँ चाहिँ red light area, red light area बनाएको थियो त, त्यस्तै बनाएको थियो।
अँ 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 हजुर। अँ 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 area यही नै बनाइसकेको थिएँ। अँ
अनि त्यस्तो बनाइराखेको ठाउँमा अब अहिले चाहिँ वास्तवमा त्यो चाहिँ त्यो अवस्थाबाट अलिकति सङ्लिने अवस्था, अलिकति राष्ट्रलाई चाहिँ स्वस्थ हुने अवस्था, अब कमसेकम चाहिँ अलिकति सङ्लिने अवस्था आयो भने आउला
अँ के लाग्छ, सङ्लिन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ हजुर?
होइन, आउला लक्षण त देखिया हो, लक्षण चाहिँ देखिएको हो, त्यतैतिर जान लक्षण त देखिएको हो।
अँ ए भनेपछि लक्षण देखिसकेको छ उसो भए।
किनभनेदेखि चाहिँ नि यो सबैको चाहिँ अस्वस्थ करे घिल्लाग्दा फोहोरी जम्मै जे जति छ यो ब्रह्मलुट चलिरहेको, मनपरी चलिराखेको, राष्ट्र दोहन भइराखेको, यसबाट चाहिँ राष्ट्र मुक्त हुन्छ कि भन्ने आशा पलाएकै हो। किनभने उनीहरूले जुन सुशासनको लागि चाहिँ जुन प्रयत्न गरेर देखिएको थियो, अब यो 1-1.5 महिनाको अन्तरालमा हामीले हेऱ्यौँ, अब हेर्दाखेरि गर्छन् क्यारे जस्तो हामीलाई लागेको हो।
अँ अँ
अब यहाँनिर सँगसँगै कुरा के आयो भन्नलाई भने अब काम त अब काम चाहिँ सही बाटोमा सही दिशातिर गइरहेको हामीले हेऱ्यौँ।
गइरहेर अँ हेर्छौँ। अँ
तर के छ भने अब मुख्य ड्राइभर त फेरि प्रधानमन्त्री हो, एक्जिक्युटिभ चिफ त उहाँ हो।
हजुर हो उहाँ हो।
ड्राइभरको चाहिँ म चाहिँ उहाँका क्रियाकलापहरू, आचरण व्यवहार चाहिँ अनौठो लाग्यो मलाई, फेरि अनौठो लाग्यो उहाँको चाहिँ आचरण व्यवहार चाहिँ।
ए अनौठो लाग्यो यहाँलाई?
अब अलिकति
केमा अनौठो लाग्यो यहाँलाई भनिदिनुहोस् न त।
उहाँको
मान्छे त उहाँ अर्कै प्रकारको हुनुहुन्छ, काम उहाँको अर्कै शैली छ, विभिन्न शैली नै उहाँको छुट्टै छ।
त्यही त होइन, त्यही त होइन, छुट्टै भए पनि के छ भने केही कुराहरू चाहिँ छुट्टी नै नमिल्ने कुराहरू केही हुन्छन्।
ल भनिदिनुहोस् न त के हो त?
त्यो चाहिँ के हो त भन्नलाई भनेदेखि जस्तो एउटा चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँ अब एक्लै तपस्या गर्न सक्नुहुन्छ।
अँ
अब हाम्रो चाहिँ हाम्रो समाजमा के भन्थे भनेदेखि अब ध्यान गर्दा एक्लै अर्थात् तपस्या गर्दा एक्लै भन्ने के, तपस्या गर्दा एक्लै, पढ्दा दुईजना,
एक्लै। अँ ए दुईजना। अँ
अनि साज सङ्गीतमा चाहिँ तिनजना, साज सङ्गीतमा तिनजना, बाटो हिँड्दा चारजना, जन्ती जाँदा धेरैजना, यस्ता चाहिँ मतलब कुराहरू हाम्रो त पहिलेदेखि चलिआएको कुरा हो नि त।
अँ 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 धेरैजना। अँ
अब त्यो चाहिँ के छ भन्नलाई भने हाम्रो समाज हामीले चाहिँ के अपेक्षा गर्छ भन्नलाई भने हाम्रो समाज हाम्रो चाहिँ मजाले के छ भने संयुक्त परिवार सबै मिलिजुली चाहिँ अगाडि बढ्ने हाम्रो चलन परम्परा हो।
हो,
त्यो भनेको टिम स्पिरिट हो, त्यो भनेको टिम वर्कको कल्चर हो, टिम वर्कको कल्चर हो।
हजुर, कल्चर।
मैले त कतिपय ठाउँमा त यस्तोसम्म देखाएको थिएँ, ती थारूहरू चौधरीहरू यतातिर बर्दियातिर तिनीहरू त्यो छुट्टी नै नमान्ने, छुट्टी नै नमान्ने परिवार, छुट्टी नै नमान्दा नमान्दा नमान्दै अब त्यो चाहिँ घर बढाउँदा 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 भान्सा चाहिँ एउटै, फेरि बढाउँदा बढाउँदा चाहिँ 70-72 जनाको त्यो बर्दियातिर अब ठाउँ ठाउँमा भेट्यो भनौँ न थारूहरू।
एउटै भन्ने।
अब यो चाहिँ के छ भन्नाले भने यो टिमवर्कको कल्चर यस्तो बनिसकेको छ, त्यसको आधार चाहिँ के छ भन्नाले भने सबै मिलिजुली त्यो संस्कृति एउटा डेभलप भएको छ होइन। त्यो भएको ठाउँमा त्यो देश भयो नि त, हामी त त्यहाँ छौँ। त्यसले गर्दाखेरि के छ भन्नाले भने यो राज्य सञ्चालनमा त झन् आवश्यक छ टिमवर्कको कल्चर।
अवश्य।
र उहाँको चाहिँ मतलब हाम्रो प्रधानमन्त्री बालेन्द्र कुमार शाह बालेनजीमा टिम स्पिरिट नभएको अथवा टिमवर्कको कल्चर रहेनछ भन्ने पनि देखिन्छ।
किन कसरी रहेन बालेन शाहको उसमा टिम छैन र? टिम नभइकन यत्रो ल हेर्नुहोस् त, 2/3 नजिकको बहुमत आएको छ, पार्टी छ यत्रो ठुलो पार्टी।
होइन, मैले त्यो होइन, तपाईँले अर्कैतिर लानुभयो। टिम स्पिरिट भन्ने कुरा उहाँमा हुनुपर्ने, टिमवर्कको कल्चर भन्ने चाहिँ उहाँमा हुनुपर्ने छैन।
ए उहाँमा उहाँ त्यो चाहिँ छैन उसो भए। ए टिमको कल्चर चाहिँ बालेन शाहमा छैन उसो भए।
अब तपाईँको चाहिँ के छ भने फिगरहरू छन्, टेक्निकल्ली छ, तपाईँले प्राविधिकपट्टि जानुभयो,
अँ
उहाँको चाहिँ त्यो अनुसारको संस्कार, त्यो अनुसारको चाहिँ कार्यशैली, त्यो अनुसारका व्यवहारमा देखिनु पर्ने कुराहरूमा चाहिँ म चाहिँ त्यसमा गएँ।
त्यो चाहिँ भएन।
जस्तो म तपाईँलाई उदाहरणको लागि भनौँ है, बालेनजी चाहिँ राजसभामा प्रवेश गरेको 12-13 दिनपछि अब कतिपय पार्टीहरू उता चाहिँ म चाहिँ राजसभामा एकीकरण भइरहेको थियो कि त्यो बेलामा, र कतिवटा पार्टीहरू चाहिँ एकीकरण भएको संयुक्त चाहिँ एउटा चाहिँ एकीकरण घोषणा सभाको आयोजना गर्ने भयो नि।
भइरहेको थियो।
त्यो बालेनजी राजसभामा प्रवेश गरेको 12औं 13औं दिनमा अनि उहाँलाई त्यहाँ चाहिँ म चाहिँ आउने गराइयो। उहाँ आउने भन्दा भन्दै नआउने, आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दा अन्तिमसम्म आउनु भएन।
आउनु भएन।
निर्वाचन सकिएको लगत्तै तुरुन्तै अभिमुखीकरण, सांसद अभिमुखीकरण कार्यक्रम राखियो। अनि त्यो बेलामा बालेन्द्र शाह बालेनजी सांसद मात्रै हुनुहुन्थ्यो, मात्र सांसद है, सांसद मात्रै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, हो, सांसद हुनुहुन्थ्यो।
त्यो सांसद अभिमुखीकरण कार्यक्रम राख्दाखेरि पार्टीले आयोजना गरेको र अनि 182 जनामा सबका सब 1 to all A to Z सबै गए, सबै गए।
हो, आयोजना गए, जानुभयो,
उहाँले चाहिँ बहिष्कार गर्न थाल्नुभयो। उहाँले त्यसलाई बहिष्कार लैजा, उहाँ एउटाले बहिष्कार गर्नुभयो कि।
गर्नुभयो।
अब त्यत्रो चाहिँ नि मतलब के छ भने सबै उगा भएको छन्, सबै सांसदहरू जम्मा भएको छन्। उहाँलाई दोस्रो दिन पनि अन्तिम घडीसम्म पनि उहाँलाई आश गरी आउँछ कि भनेर आश
धेरैले आश गरेका थिए, जनताले पनि जानुहुन्छ भन्ने आश गरेका थिए।
गरेको थिएँ। अब एउटा कुरा के छ भनेदेखि अब भनौँ न, अब पार्टीको केन्द्रीय कमिटीको बैठक भइरहेको ठाउँमा चाहिँ सकेसम्म जाँदैन जाने भनौँ न। अब सरसल्लाहमा नचल्ने त्यही त हो नि टिमवर्कको कल्चर भने। म तपाईँलाई उदाहरणको लागि भनिहाल्छु। यो अस्ति चाहिँ म चाहिँ यही हाउस भनौँ न, यो हाउस बोलाइयो, हाउस बोलाइयो, अधिवेशन बोलाइयो, अधिवेशन बोलाइयो, अधिवेशन बोलाएको।
बोलाइयो, बोलाइयो,
अब यहाँलाई एकातिर के छ भन्नलाई भने अध्यादेशको लागि पूर्ण तयारी भइरहेछ, पुरै तयारी भइसकेको छ।
भइरहेछ।
त्यसको चाहिँ ड्राफ्ट मस्यौदाहरू सबै भएर अब राष्ट्रपति कहाँ पेस गरेर त्यहाँबाट अनुमोदन गराउनु मात्र बाँकी छ, राष्ट्रपतिको हस्ताक्षर गराउनु मात्र बाँकी छ, सबै सिद्धिसकेको छ, कम्प्लिट भइसकेको छ, अध्यादेशहरू कम्प्लिट भइसकेको छ, राष्ट्रपति कहाँ लगेर हस्ताक्षर गराउनु मात्र बाँकी छ। त्यति काम बाँकी छ। उहाँले चाहिँ अधिवेशन बोलाइदिनु भएछ होइन, अधिवेशन बोलाइदिनु भयो।
हो,
अनि त्यहाँबाट चाहिँ हाहाकार भएन, हाहाकार भएपछि दौडेर गएर होइन यहाँ त के गर्नुभयो तपाईँले यस्तो, यहाँ त अध्यादेशहरू सब तयार भएर राष्ट्रपति कहाँ लान एकदम तयार ठिक्क पारेर ठिक भइसकेको छ, अनि यहाँ चाहिँ अधिवेशन बोलाइदिनु भयो, अनि यो त कसरी के यो त गडबड बन्ने महागडबडै भन्यो भने ए हो र भनेर तुरुन्तै फेरि चाहिँ भोलिपल्ट क्यान्सल गर्ने कुरा भयो।
भयो, हाहाकार भयो, भइसकेको छ। भयो, भोलिपल्टै फेरि क्यान्सल गरिदिनु भयो।
अब यो चाहिँ वास्तवमा के छ भने टिमवर्कको कल्चर नभएको, टिम स्पिरिट नभएको भन्ने कुराको प्रमाण चाहिँ मैले अब तपाईँको के छ भन्नलाई भने यही उसमा पनि कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनिरहँदाखेरिमा तपाईँको शपथ ग्रहण गर्न साथ सरासरी गएर त्यो निर्णय गरेको छ, त्यो निर्णय गरेको छ होइन।
ए
सबैले चाहिँ के भन्यो भने कार्की आयोगको प्रतिवेदन एकचोटि अध्ययन गर्नु पऱ्यो, त्यसलाई अध्ययन गर्नु पर्यो, केलाउनु पर्यो, त्यही अनुसार चाहिँ म चाहिँ यहाँ अब अरू फर्दर अनुसन्धानको कुरा गरेको छ।
पर्यो।
त्यहाँ कार्की आयोगको प्रतिवेदनमा के लेखाएको छ भनेदेखि समय अभावले गर्दाखेरि हामीले अनुसन्धान गर्न भ्याएनौँ, तर अनुसन्धान गर्नै पर्छ, अनुसन्धानको जरुरी छ लेखाएको छ।
भएन।
किनभने हामीले समय अभावले गर्दाखेरि भ्याएनौँ, यहाँ अनुसन्धान जरुरी छ, अनुसन्धान गर्नै पर्छ भनेर लेखाएको छ। अनि उसले अनुसन्धान गर्नै पर्छ भनेर लेखिरहेको छ। हामी चाहिँ कार्की आयोग प्रतिवेदन अध्ययनै नगरे हेर्दै नहेरिकन चाहिँ दौडिने हो र भनेर भन्दाखेरि पनि अब भट्टाभट उहाँले चाहिँ कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेको छ। रातारात केपी ओली लगाएर सबलाई पक्राउ गर्न थालिहाल्ने कि। अनि त्यसरी पक्राउ गर्ने सिलसिलामा तपाईँको चाहिँ के छ भने एउटा छवि रिजाल भन्ने सिडिओलाई पनि पक्राउन गएको थियो पुलिस।
हो।
अनि सबैले चाहिँ सम्झायो फेरि त्यो सुदन गुरुङलाई, होइन यो चाहिँ यसरी जथाभावी चाहिँ पल्ट गर्दै जाने भएर पक्राउ गर्दै जाने भएर भनेर भनेपछि त्यसरी त अलिक हुँदैन, त्यसरी त गडबड हुन्छ, यसरी त भनेपछि हो हो है भनेर कुरा फेरि चाहिँ म चाहिँ सम्झाएपछि रोको रोको भनेको छ, ए फर्काउँ फर्काउँ भनेको छ, गइसक्यो गइसक्यो, ए फर्काउँ फर्काउँ भनेको छ, पुगिसकेको पक्राउ गर्न गइसकेको पुगिसकेको मान्छेलाई फर्काएको छ।
अब यो कुरो गर्दै गर्दाखेरि नि अब हिजो मात्रै राष्ट्रपतिले जे होस् त्यहाँनिर अनि अहिले नीति तथा कार्यक्रममा छलफल भइरहेको अवस्था छ। छलफल गर्दै गर्दाखेरि उहाँ राष्ट्रपतिले नीति तथा कार्यक्रममा त्यहाँनिर परिवर्तन सुझाउँदै हुनुहुन्छ, जुर्को बोल्दै हुनुहुन्छ, बोल्दा बोल्दै उहाँ उठेर जानुभयो। धेरै टिका टिप्पणी आयो, धेरै प्रकारले। अहिले बालेन शाहलाई हेर्ने हो भनेदेखि धेरै पहिलादेखि नै अर्कै तरिकाले हेर्छन् मान्छेले, टिकट अर्कै तरिकाले टिप्पणी गर्छन्, त्यो गर्न पनि पाएका छन्, गर्छन् पनि होइन, गरिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
होइन यो त कस्तो भयो भनेर भने हेर्नुहोस्, त्यो एउटा त्यो विशेष दिन थियो। एक त चाहिँ के छ भने सरकारको नीति कार्यक्रम, वर्षभरिको चाहिँ सरकारको नीति कार्यक्रम जनताको माझमा लाने, हाउस हाउस हुँदै जनताको माझमा पुर्याउने, त्यो पनि अझ त्यसलाई विशेष महत्त्व दिएर राष्ट्रपतिबाटै सम्बोधन गराउने।
हजुर। हजुर। गराउने
सरकारको नीति कार्यक्रम अझ यसको यति महत्त्व दियो कि त्यो राष्ट्रपतिबाटै चाहिँ बोल्न लगाउने, र त्यहाँ चाहिँ अझ त्यसलाई चाहिँ महत्त्व यति दियो कि त्यहाँबाट चाहिँ दुइटै चाहिँ मतलब हाउसको संयुक्त सदनको संयुक्त बैठक राख्ने, दुइटै हाउसको संयुक्त बैठक छ त्यहाँ।
लगाउने हो राखे,
अनि दुइटै हाउसको संयुक्त बैठक राख्ने र अनि त्यो चाहिँ मतलब के छ भने सरकारको नीति कार्यक्रम राष्ट्रपतिले बोल्ने, राष्ट्रपतिलाई चाहिँ त्यसै अनुसार चाहिँ निमन्त्रणा गर्ने, निमन्त्रणा गरेर अब त्यसरी चाहिँ म चाहिँ गरिराखेको छ, सरकारकै चाहिँ नीति कार्यक्रम बोल्नलाई लगाइएको छ, उहाँ सम्बोधन गर्दै हुनुहुन्छ,
बोल्ने लगाइएछ, गर्दै हुनुहुन्छ,
जुरुक्क उठेर हिँडिदिनुहुन्छ उहाँ।
हिँडिदिनु भयो,
भनेपछि त्यो त के भयो त भन्नलाई भने यो त घोर अपमान हो। हेर्नुहोस्, यो असाध्य अपमान हो।
ए अपमान हो।
यो संसदीय व्यवस्थामा यो चाहिँ संसदमाथि नै इन्सल्ट गरेको, संसदलाई नै अपमान गरेको देखिन्छ। अब कस्तो छ भन्नाले भने उहाँको त्यहाँ हेर्नुहोस् न, तपाईँको उहाँको चाहिँ मतलब त्यो चाहिँ कस्तो थियो भन्नलाई भनेदेखि उहाँको चाहिँ अब उहाँ त त्यो कुनै त्यो भर्खर मर्निङ वाकमा, बिहान मर्निङ वाकमा चाहिँ बाट भर्खर मर्निङ वाकबाट फर्केर आएर सोझै हाउसमा पस्या जस्तो एउटा कोट भिरेर पस्या जस्तो, मर्निङ वाकबाट सरासर आएर एउटा कोट यसो भिर्दै पस्या जस्तो छ उहाँको ताल। एउटा भनौँ न स्पोर्ट्स सु होइन, स्पोर्ट्स सु छ, स्पोर्ट्स सु छ होइन।
प्रधानमन्त्री।
प्रधानमन्त्रीले स्पोर्ट्स सुमा एउटा कालो चाहिँ नि म चाहिँ कालो एउटा भेस्ट, कालो एउटा भेस्ट, कालै कालो। अब कालो, अब तपाईँको चाहिँ के छ भन्नाले शपथ ग्रहणमा पनि कालै कालो सब। तपाईँको चाहिँ उहाँ के अरे डिप्लोमेटहरूसँगको भेटघाटमा पनि तपाईँको चाहिँ त्यही भेस्ट, टोपी सोपी पनि छैन भनौँ न एउटा कुरा, टोपी सोपी पनि छैन, त्यही कालो भेस्ट होइन, कालो भेस्टमा यसो एउटा कोट चाहिँ यसो भिर्न भ्याए जस्तो मर्निङ वाकबाट आउँदा आउँदै त्यही भेस्टमा अनि यसो चाहिँ कोट चाहिँ भिर्दै भिर्दै यो गरे जस्तो त्यो ताल चाहिँ नि म चाहिँ त्यहाँ पनि देखियो, हाउसमा पनि।
तर यो भन्छन् नि, अब उहाँले कसरी कपडा लाए, कस्तो लाए, के लाए, त्यो कुरो छोडिदिउँ, उहाँले काम चाहिँ कस्तो गर्दै हुनुहुन्छ त, देश र जनताको लागि कति काम गरिराख्नुपर्छ भएको छ, कामको दौडधुपमा हुनुहुन्छ भन्ने छ नि, भन्छन् नि त कतिपयले।
हजुर, अब यो यस्तो छ हेर्नुहोस्,
त्यो हामी चाहिँ एउटा ड्रेसमा अल्झेर, एउटा कपडामा अल्झेर बसेका छौँ भन्ने पनि कुराहरू आइराखेको छ यहाँ।
अब एउटा होइन त्यो त होइन त्यही त आइरहेको छ। कस्तो छ भन्नलाई भनेदेखि तपाईँको यो म एकचोटि यहाँ उसमा पुगेको थिएँ गोकर्णमा, पुसे औँसी थियो, पुस महिनाको औँसी थियो। त्यहाँ चाहिँ म चाहिँ श्राद्ध गर्नेहरूको चाहिँ त्यहाँ थुप्रै 22-25वटा होइन श्राद्ध गर्नेहरू, त्यता पनि छ त्यता पनि छ श्राद्ध गर्नेहरू।
हजुर।
अनि मलाई चाहिँ अलिकति सबैजना भएको यसो हेरौँ भन्दै र एक ठाउँ त कस्तो छ भने त्यो हाफ कट्टु के, हाफ कट्टु यहाँ घुँडासम्म आउने हाफ कट्टु लगाएर श्राद्ध गर्न तयार भएर लागेको छ।
अनि मैले भने होइन त्यो बिचरा अब चाहिँ म चाहिँ एउटा धोती त ल्याइदियो हुन्छ नि, तपाईँहरू त्यत्रजना मान्छे हुनुहुन्छ, कसैले यसो दौडेर गएर एउटा धोती ल्याइदिनु मिल्दैन उहाँलाई भनेर चाहिँ भने त उही जङ्गिन्छ। धोती लगाए पनि त्यही श्राद्ध हो, कट्टु लगाए पनि त्यही श्राद्ध हो भन्छ होइन। त्यो ताल त अब के छ भने अब हुन त देशै छाडा भइसकेको छ, देशै छाडा भइसकेको छ।
ए देशै छाडा भइसकेको छ,
अब देशै छाडा भइसकेको छ। अब हामी कहाँ चाहिँ के छ भन्नलाई भनेदेखि अब यो के अरे हामीले अब खाना दिइहालेको छ, उयो गर्न दिइहालेको छ, ढोग्नै किन पर्यो त्यसो भनेर चाहिँ एउटा बुहारीले भन्यो भने सासूलाई नि, अब हाम्रो त बेला बेलामा चाहिँ म चाहिँ के छ भने अब आयो टाढाबाट चाहिँ आयो केही बल्ल बल्ल आइपुगेको चाहिँ छोरा बुहारीहरू भर्खर आइपुगे, उनीहरू अब विदेश थिए अथवा कता थिए कता थिए कता थिए, अब त्यहाँ दसैँमा त आइपुगे नि, आइपुगे वर्ष दिनमा आइपुगे भनौँ न, यो कहिले त वर्ष दिनमा आइपुगे, वर्ष दिनमा अब काम विषयले बाहिर थिए उनीहरू, छोरा बुहारीहरू उतै थिए, अब उनीहरूको परिवारै बाहिर थियो, छोरा बुहारी उतै थिए काममा होइन।
सासूलाई कता छन् के छन् है, हजुर, ए हजुर,
अनि घर आइपुगे, घर आइपुगेपछि उसले चाहिँ नि छोराले भने आफ्नो श्रीमतीलाई सासु आमा, सासु भने त आमा हो
आमा
भनेर उसले भन्दाखेरि उता के भन्छ भने अब बेला बेलामा यसो खर्च वर्च दिइराखेको छँदैछ, त्यही हो, ए ढोग्ने पनि छैन भनेर, नढोगे पनि त खर्च वर्च दिएर छ नि त, तपाईँले भनेअनुसार त ठिक छ नि त
दिया त रहेछ नि त, त्यही नै होइन।
होइन।
तर तपाईँले भन्नु
त्यो होइन त्यो श्राद्ध गर्नेले पनि कति लगायो भने त्यही श्राद्ध
गर्ने त त्यही हो नि त हुन त,
अनि अब त्यो चाहिँ वास्तवमा तर एउटा कुरा त होइन, नेपाली मात्र होइन, एउटा कुरा के छ भन्नलाई भनेदेखि तपाईँ अब हामी मलामी जाँदाखेरिमा मलामी जानु पऱ्यो भनौँ न, हाम्रो टोल आफ्नो चाहिँ उसमा यहाँ कोही मर्दा पर्दा मलामी पनि गयौँ नि हामी।
तर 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 नेपाली एउटा हो,
मलामी पर्दाखेरिमा हाम्रो पोस्चर, हाम्रो चाहिँ बोलीचाली, हाम्रो चाहिँ त्यो पोस्चर हाम्रो होइन गाम्भीर्यता एउटा चाहिँ अलिकति त्यस्तै किसिमको चाहिँ हामी गम्भीर हुने कुराहरू, सिरियस हुने कुराहरू, सेन्सिटिभ हुने कुराहरू होइन, अलिकति संवेदनशील हुने कुरा व्यवहार एउटा होला।
हजुर, हजुर,
अब जन्ती जाँदाखेरिको व्यवहार त्यहाँ चाहिँ मलामीमा आखिर उही हो त नि, के भयो त गइरहेको छँदैछ त, हामी चाहिँ ठट्टा गर्दै रमाउँदै गर्दा के भयो त, त्यो चाहिँ मलामी गयो होला नि, मलामी गयो त मर्ने त मऱ्यो नि, हामी रमाउनु नपाउने भनेर त्यहीँ रमाउनु थाले पनि भयो हुन त होइन।
त्यो त भएन।
अब तपाईँले भनेअनुसार त भयो नि, तपाईँले भनेको तर्क अनुसार त यो पनि मिल्यो नि, आखिर गइदियो त
मैले होइन, त्यस्तो टिका टिप्पणी आइराखेको छ, त्यसै भनिराखेका छन्, त्यही भनिराखेका छन्।
होइन। त्यही त होइन, त्यही त त्यो त त्यही त तपाईँले जुन तर्क ल्याउनु भयो त्यो तर्कलाई यो पनि त त्यही हो नि त। त्यो
तर त्यो भन्दैमा आफ्नो संस्कार र मर्यादा पालन चाहिँ गर्नु पर्यो
मर्यादा पर्ने भन्ने चाहिँ मेरो कुरा हो, त्यो चाहिँ त्यो हामी जनताको कुरा भनौँ न।
भनेपछि प्रधानमन्त्रीले अलिकति मर्यादा पालना नगरेको हो त।
अलिकति अलिकति मात्रै हो,
ए अलिकति मात्रै होइन उसो भए, ए धेरै
धेरै हो नि, यो त भल्गरै हो नि, भल्गरै हो, भल्गरै हो। पालन गर्नु होइन, मर्यादा शरीर भुत्याएकै देखिन्छ, पुरै लत्याएकै देखिन्छ, कुल्चेकै देखिन्छ।
मर्यादाको विषयमा हेर्ने हो भनेदेखि।
त्यो चाहिँ अचाकले गरे हो, यो चाहिँ अचाकले नै हो।
अब आज सदन
किनभनेदेखि हामीलाई चाहिँ यो देश सबभन्दा बढी बिग्रेको यो महारोग भएको थियो सुशासनको कुरामा, जम्मै चाहिँ म चाहिँ जम्मै भद्र गोलै भइसकेको थियो, राज्य संयन्त्र मन परी ढङ्गले चलिरहेको थियो। अब त्यसलाई अलिकति भने सङ्लेला भन्ने जस्तो भएको छ, पुरै चाहिँ रछान बनाइसकेका थिए, गन्धे झार बनाइसकेका थिए, दुर्गन्धित बनाएका थिए, फोहोर बनाइसकेका थिए। त्यो अलिकति सङ्लेर आउला, ट्र्याकमा आउला, एउटा गतिमा आउला, एउटा लयमा चल्ला, चाहिँ म चाहिँ एउटा गति र लयमा चाहिँ जाला भन्ने कुरा हामीले चाहिँ म चाहिँ त्यो एउटा सुरतालमा, गतिमा, लयमा चाहिँ एउटा जाला भन्ने हामीले चाहिँ सोचेका छौँ। त्यो त हामीले चाहिँ मैले भने गरेका कामहरू जुन देखेका छन् त्यो चाहिँ एउटा सही बाटोतिर, सही दिशातिर गइराखेको हामीले चाहिँ देखेका छौँ र यसले हामीले हामीलाई आशा पनि जगाएको छ भनिहालेँ, अघि नै भने। तर मैले अघि नै भने उहाँको चाहिँ आचरण र व्यवहार चाहिँ अनौठो छ।
अब यो सुकुम्बासी उठायो, यो सुकुम्बासी उठाए विषयमा चाहिँ यहाँलाई के लाग्छ, कस्तो लाग्छ?
होइन, सुकुम्बासी होइन,
हिजो सुकुम्बासीको कुरा गर्ने भनेदेखि 30-35 सालमा चाहिँ
मैले त हेर्नुहोस् उहाँ चाहिँ मतलब के छ भन्नलाई भने पोखरा पनि, अब त्यहाँ पोखरामा पनि म गएर, मेरो भाइ छ त्यहाँ पोखरामा गएर, पोखरामा झन् झन् उल्टो चाहिँ अति यहाँभन्दा पनि अझ जम्मै चाहिँ म चाहिँ पार्टीहरूले कब्जा गरी गरिकन त्यहाँनिर जम्मै चाहिँ कब्जा गरी गरिकन घर बनाएर भाडामा लगाएको छ।
भाडामा लगाएको छ,
म हाम्रै मान्छेहरू, हाम्रै चाहिँ म चाहिँ नातेदारहरूसम्म त्यो भाडामा बसेर भाडा तिरिरहेका छ र उनीहरू भाडा खाइरहेका छ।
तिरिरहेका छन्। अनि
त्यहाँदेखि कुनै तरुण दलले कब्जा गरेको छ, घर बनाएर भाडा खाइरहेको छ।
ल हेर्नु त, खतरा खतरा घर बनाएर ल हेर्नु,
पोखरामा चाहिँ मैले देखेको भोगेको मेरो आफ्नै मान्छेहरू समेत भाडा तिरिरहेको छ।
भाडा तिरेर बसिरहेछ।
यहाँ पनि जम्मै चाहिँ मुख्य मुख्य चाहिँ त्यस्तै सन्न मुसन्नहरूले जम्मै चाहिँ कब्जा गर्ने कब्जा गर्ने तिनीहरूको लिङ्क चाहिँ उहाँ पार्टी विशेष गरेर एमाले एक नम्बर, त्यसपछि माओवादी अलिक पछि आयो, अलिक कति भ्यायो कति छ उसँग होइन, माओवादीको काङ्ग्रेसको पनि छ, सबभन्दा बढी एमालेको छ।
छ एमाले।
अब उनीहरूले चाहिँ उनीहरूको चाहिँ लिङ्क उनीहरूसँग उतातिर लिङ्क जोडिने, उनीहरूको संरक्षण प्राप्त गर्ने, यहाँ मनपरी गर्ने, आफ्नो कब्जा जमाउने, अनि त्यसपछि भाडामा लगाउने, खाने मस्तसँग चाहिँ एकदम। अब यहाँ त त्यस्तो चाहिँ म चाहिँ त अब तपाईँहरू जस्तै पत्रकारहरूले त कुरा ल्याइसक्नुभयो। त्यसले गर्दाखेरिमा वास्तविक सुकुम्बासी पत्ता लगाएर तिनीहरूलाई वास्तविक सुकुम्बासी चाहिँ मजाले रियल सुकुम्बासीलाई चाहिँ अब तिनीहरूको लागि चाहिँ व्यवस्था सरकारले गर्छु भनेका छन्, गर्छु नै भनेका छन्। अब त्यसले गर्दाखेरि सरकारले गर्न खोजेको पनि देखिन्छ, गर्न लागेको पनि देखिन्छ। त्यसले गर्दाखेरिमा हामी यो चाहिँ ठिक हो, यो चाहिँ क्रोनिक भइसकेको थियो, यो अति नै भइसकेको थियो। अब यो चाहिँ
ल ल हेर्नुहोस् त, अब ल ठिक छ, सुकुम्बासीको घर भत्कायो त्यो आफ्नो ठाउँमा छ। ल हेर्नुहोस् त, 4 तले 5 तले त्यहाँनिर सुकुम्बासी मात्र नभए धेरैले त्यहाँनिर घर बनाएर बसेका छन्। अब ती त गए नि त सम्पत्ति त कसका त जनताकै सम्पत्ति गए, गरिब त जनतालाई गरिब बन्यो नि त। ल हेर्नुहोस् त, 4 तले 5 तले घर बनाउन लगभग यहाँ त करोडौँ लाग्छ पैसा, हेर्नु करोडौँ कमाउन कति समय लाग्छ।
होइन, जनता
ल हेर्नुहोस् त हजुर,
पनि अब यहाँ त यस्तो भन्नुपर्ने भइसक्यो। यहाँ त के छ भन्नलाई भने जनता नभनेर अपराधीको गयो भन्नु पर्ला जस्तो भइसक्यो कि थियो कि होइन, जनता नभनेर जो जो चाहिँ वास्तवमा त्यसरी जबरजस्ती कब्जा गरेर एउटा अपराधी नियतबाट चाहिँ गरिराखेका हुन्छन् नि, तिनीहरूलाई चाहिँ जनता मात्र नभनेर, नागरिक नभनेर अपराधी भनेर भन्नु पर्छ।
ए जनतालाई पनि कति अवस्था
सम्बोधनै अपराधी भन्ने त्यो अब मैले त त्यो पनि भने अलिक पहिलेदेखि नै, जो जो हाक्का हाकी भ्रष्टाचार गरेर चाहिँ ब्रह्मलुट गरिरहेको छ त्यसलाई मान्छे नभनेर भ्रष्टाचारी भन्ने गरौँ भन्थेँ कि मैले त त्यो पनि भन्थेँ पहिले पहिले। यी चाहिँ यिनीहरूलाई मान्छे पनि नभन्ने, यिनीहरूलाई नेपाली पनि नभन्ने, टेक्निकली नेपाली होला नि, नागरिकता प्रमाणपत्र लिएर बसेको होला नि, तर हामीले चाहिँ भ्रष्टाचारी नै भन्ने।
नभन्ने होला
यी जम्मै हाक्का हाकी भ्रष्टाचार गरे, हाम्रै आँखा अगाडि हाक्का हाकी चाहिँ भ्रष्टाचार गर्नेहरूलाई भ्रष्टाचारी नै भन्ने भनेर चाहिँ भन्थेँ कि म अभियानै चलाउँथेँ। त्यस्तै त्यहाँ पनि जो जसले चाहिँ जबरजस्ती चाहिँ अपराधी हिसाबले चाहिँ गरेका छन्, पुरै जबरजस्ती पुरा सामन्ती हिसाबले चाहिँ गरेका छन्, तिनीहरूलाई त अब चाहिँ के सुकुम्बासी भन्नु, मान्छे पनि होइन, त्यो त अपराधी भन्नुपर्छ। त्यो यस्ता कामहरू चाहिँ
तर यो भन्न नमिले त हेर्नुहोस् त, करोडौँको घर ढलेको छ बिचराहरू। अहिले सुकुम्बासी, वास्तविक सुकुम्बासी त उहाँहरू हुनुभएको छ अहिले।
होइन। अब होइन, सुकुम्बासी त
जग्गा त ल सरकारी जग्गामा बनाउनु भयो, तर घर हेर्नु त भएभरको सम्पत्ति कमाएर उहाँले त्यहाँ लगानी गरेर घर बनाउनु भयो त। हेर्नु त, अब सबै गयो त।
होइन, सुकुम्बासी त तपाईँको के छ भने मसँगै काम गर्ने एकजना अधिकृत हुनुहुन्थ्यो, अधिकृत हुनुहुन्छ भनौँ न, चुडाराज होइन, चुडाराज शर्मा भन्ने।
ए हजुरसँग काम गर्ने अधिकृत सुकुम्बासी।
अनि उहाँले अब के के गर्नुभयो उहाँलाई चाहिँ म भने अब ती सबै कुराहरू काहीँ न काहीँबाट त पुग्छ नि त, फेरि अख्तियारमा पुग्यो, अख्तियारले लगेर चाहिँ म चाहिँ अदालत लग्यो भनौँ न, उहाँलाई चाहिँ नि ऊ गर्यो, जेलमा पुग्नुभयो भनौँ न एक किसिमले, चुडामणि शर्मा। अब भनेपछि अब चाहिँ बिचरा हेत्तेरिका तिनको त गयो नि लौ न त्यहाँ भनेर चाहिँ मैले लौ न लौ न भनेर मैले चाहिँ बिलौना गरिनँ भन्न खोजेँ नि त्यो होइन। त्यस्ता चाहिँ कतिजना छन् मेरै नजिकका मान्छेहरू जसले हाक्का हाकी चाहिँ गर्नु नगर्नु गरेका थिए, अनि तिनीहरू चाहिँ जेलमा गए, तिनीहरूको त लौ न बिचरले भन्यो है लौ न लौ न भनेर मैले रुवाबासी गरिनँ पो भने त त्यो त्यस्ताको चाहिँ रुवाबासी नगरौँ भनेर तपाईँसँग अनुरोध गरिरहेको त अहिले मैले।
गरेको थिएँ। अब उसो भएदेखि अहिले पछिल्लो समय जुन सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिकालाई लिएर धेरै विवाद आइरहेको अवस्था छ। पहिलो वरियताकोलाई छोडेर 4 नम्बरकोलाई न्यायाधीश कसरी सिफारिस गरियो, किन गरियो भनेर आएको छ। छ छ जनाले त्यहाँनिर
त्यो सिफारिस गर्ने त्यही सपना प्रधान मल्लले सिफारिस गरेको छ, त्यही कायम प्रधान न्यायाधीश छैन सपना प्रधान मल्ल, त्यो मनोज कुमार शर्मा, डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्ने त्यही सपना प्रधान मल्ल योग्य भनेर प्रधान न्यायाधीशको लागि योग्य यो पनि हो भनेर चाहिँ सिफारिस गर्ने सपना प्रधान मल्ल उहाँले नै सिफारिस गर्नुभएको छ।
ए उहाँले नै हो,
उहाँको हस्ताक्षर छ सिफारिसमा, सपना प्रधान मल्लले सिफारिस गर्नुभएको छ। अब अहिले बम बम भएर अनि त्यहाँबाट चाहिँ उहाँ चाहिँ पुरा कहाँ उहाँ त सार्वजनिक उसमा चाहिँ बम बम भएर आगो उक्लिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो।
मलाई बनाएन भनेर।
अब देखाउला भन्ने टाइपले के अब के गरिन्छ, अब यहाँ हाम्रो अब लडाइँ, हाम्रो लडाइँ अगाडि बढ्छ भन्ने किसिमले के अब लडिन्छ भने।
ए तर यो होला नि त, अब 1 नम्बरकोलाई छोडेर 4 नम्बरकोलाई चाहिँ कसरी बनाइयो त प्रधान न्यायाधीश?
अब यो चाहिँ के छ भन्नलाई भने नि, होइन
हेर्नुहोस् त, यसमा विवाद आइराखेको छ। यहाँको चाहिँ के छ भन, यहाँको तर्क चाहिँ के छ त?
होइन यसो छ तपाईँको के छ भन्नलाई भने हामीले के को होइन, हामीले टेक्ने आधार चाहिँ के हो त, संविधान कानुन त होला।
1 आउँछ कि पहिला 4 आउँछ? हो।
अनि संविधान र कानुनमा चाहिँ के छ भनेर भनेदेखि संविधान र कानुनले अब चाहिँ सिफारिस गर्नेले सिफारिस गरेको मध्येबाट नियुक्ति गर्ने भनेर लेखेको छ।
हो,
सिफारिस गर्ने भनेको न्याय परिषद, न्याय परिषदको अध्यक्षता गर्ने सपना प्रधान मल्ल होइन, सपना प्रधान मल्ल सिफारिस गर्ने उहाँको मुख्य अध्यक्ष, मुख्य व्यक्ति उहाँ
न्याय परिषद सपना प्रधान 6 जनालाई उहाँले त सिफारिस गर्नुभएको छ। यी पनि योग्य छन् है प्रधान न्यायाधीश बन्नलाई।
प्रधान न्यायाधीशको लागि भनेर योग्य भनेर भन्ने होइन। अनि उनले योग्य भनेको व्यक्तिलाई चाहिँ नि मतलब के छ भने त्यसमध्येबाट नियुक्ति गर्ने भनेर लेखेको छ संविधानमा भनौँ न।
संविधानमा हो।
अनि संविधान अनुसार नै गर्दाखेरिमा अनि मैले किन आपत्ति जनाउने? उहाँले सपना प्रधान मल्लले प्रधान न्यायाधीशको लागि योग्य भनेर उहाँ आफै आफ्नै अध्यक्षतामा आफैले सिफारिस गर्ने।
सिफारिस गरेर पठाउने, आफ्नो नाम सहित
अनि संविधान हेर्दाखेरि, संविधान पढ्दाखेरि त्यो सिफारिस गरेको मध्येबाटै एकजनाले प्रधान न्यायाधीश बनाउने भनेर त्यहाँ लेख्ने।
लेख्ने।
संविधानमा भने अनुसार चाहिँ गर्दाखेरिमा मैले किन आपत्ति जनाउनु त? मैले किन आपत्ति जनाउनु?
तर यहाँ त आपत्ति जनाइराखेका छन्, रोइलो खराइलो भइराखेको छ यहाँ त।
होइन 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 होइन, तपाईँले चाहिँ अब के छ भने त्यो रोइलोलाई सुनेर रोइलोतिरै चाहिँ एकचोटि जाउँ। अब मैले भनेको कुराहरू त त तथ्य नै बोलिरहेको छु होइन।
आइराखेको त हेर्नु होइन भनेदेखि त त्यहाँनिर गर्नै पर्थेन नि त, संविधानले दिएको थिएन त, संविधानमै लेख्नु पर्यो।
मैले त किन भन्दा
ल एकजना जो पहिलो वरीयतामा छ त्यसलाई नै सिफारिस गर्ने, त्योभन्दा बाहेक अरूलाई सिफारिस गर्न पाइएन, उनै बन्नुपर्छ
संविधानमा त्यो लेखा छ, फेरि त्यो सिफारिस मध्येबाट एकजनाले गर्ने भनेर लेखेको छ।
लेखा छ। किन 6 जना सिफारिस गर्ने फेरि?
अनि उहाँ आफै सिफारिस गर्ने सपना प्रधान मल्ल आफै, उहाँकै अध्यक्षतामा हो त्यो न्याय परिषदको बैठक जुन बसेको छ, सपना प्रधान मल्लकै अध्यक्षतामा बैठक बसेको छ र उहाँले नै सिफारिस गर्नुभएको छ।
हो,
उहाँको हस्ताक्षर छ त्यहाँ, माइनटमा हस्ताक्षर छ। अनि त्यो उहाँले नै चाहिँ मतलब के छ भन्नालाई पनि यो प्रधान न्यायाधीशको लागि योग्य भनेर सिफारिस गर्नुभएको छ र त्यो सिफारिस मध्येबाट एकजनाले नियुक्ति गर्ने भनेर संविधानमा लेखेको छ।
लेखा छ,
अनि संविधान अनुसार चाहिँ यहाँ नियुक्ति भएको छ। अब म किन आपत्ति गर्ने त नि?
नियुक्ति भएको
मैले आपत्ति गर्ने त केमा आपत्ति गर्छु भने तपाईँको चाहिँ आचरण र व्यवहारलाई हेरेर, चरित्रलाई हेरेर, आचरण व्यवहार र चरित्रलाई हेरेर आपत्ति गर्छु म।
अब गर्नु पर्दा
होइन, गर्नु पर्दाखेरि आजसम्मको पनि त छ नि उसका, आजसम्मका पनि उसका पर्फर्मेन्सहरू, न्याय सम्पादनहरू, उसका क्रियाकलापहरू आजसम्मका पनि त मैले हेरिरहेको छु नि त। मैले त नजिकबाट हेरेको छु।
हो,
त्यो डाक्टर मनोज कुमार शर्माको मैले हेरेको छु। कतिसम्म हेरेको छु भने यो न्याय प्रणालीको बारेमा न्यायको गहिराइसँग बुझेको मान्छे भनेर चाहिँ मैले एक दुई ठाउँ बोलेको छु।
उहाँलाई त्यसरी चिन्नुहुन्छ यहाँ।
मैले यो न्यायिक सिद्धान्तलाई, न्यायको सिद्धान्तलाई, न्याय प्रणालीलाई गहिरोसँग बुझेको अध्ययन गरेको मान्छे भनेर मैले पनि बोलेको छु, शर्माको बारेमा बोलेको छु।
डाक्टर मनोज कुमार शर्मा।
नम्बर एक कुरा, आजसम्मको चाहिँ कार्य सम्पादनको हिसाबले, न्याय सम्पादनको हिसाबले उसका पर्फर्मेन्सहरू र चाहिँ मतलब के छ भन्नलाई पनि विवाद आउनुपर्ने औँलो ठडाउने ठाउँ छैन। नम्बर दुई भयो। नम्बर 3 आयो, मैले जुन भन्दैछु, मैले त उसका चरित्र हेर्छु, क्रियाकलाप हेर्छु, होइन, व्यवहार हेर्छु भनेर भने उसका चरित्रमा पनि अहिलेसम्म त्यस्तो प्रश्न उठाउने ठाउँ छैन जुन चाहिँ योभन्दा अघिल्लो प्रधान न्यायाधीशको बारेमा मैले बोलेको छु, प्रकाश बहादुर राउतको बारेमा मैले बोलेको छु।
हो,
उसको श्रीमती बोलिरहेको थिएँ, प्रकाश बहादुर राउतको श्रीमती बोलिरहेको थिएँ। तपाईँसँग चाहिन्छ भने रेकर्ड दिन्छु म।
हजुर,
उसले बोलेका कुराहरूको खण्डन गर्न सकेन। म चाहिँ प्रकाश बहादुर, त्यो प्रकाश बहादुर राउतको बारेमा, प्रकाश बहादुर राउतलाई सर्वोच्च अदालतको न्यायाधीशमा ल्याइरहँदाखेरि
ल्याइरहँदाखेरि
उहाँ प्रकाश बहादुर राउतलाई सर्वोच्च अदालतमा न्यायाधीश बनाइरहँदाखेरिमा त्यो बेलाको बालवाला प्रधान न्यायाधीशले चाहिँ मतलब यस्ता मान्छेलाई चाहिँ मतलब यो सर्वोच्च अदालतमा न्यायाधीश बनाए, यस्ता मान्छे जो चाहिँ वास्तवमा चाहिँ त्यो मुद्दाको चाहिँ त्यो पक्षसँग फलानु के पेन्सन बासा होटलमा गएर चाहिँ म चाहिँ गर्छ, यहाँबाट चाहिँ मुद्दा हेर्छ, मुद्दा रोक्छ, मुद्दा हेर्छ, अनि मुद्दालाई चाहिँ स्थगित गर्छ, हेर्दा हेर्दैमा राख्छ, हेर्दा हेर्दैमा राख्छ र उहाँ गएर फलानु होटलमा गएर भनेर बालवाला न्याय प्रधान न्यायाधीशले बोल्नुभएको मसँग छ।
बोल्नुभयो।
म त त्यो हेर्छु, यसका चरित्र क्रियाकलाप कति घिनलाग्दा छन् भनेर हेर्छु म। यिनको त अहिलेसम्म चाहिँ यो के अरे यो मनोज कुमार शर्माको अहिलेसम्म त्यस्तो घिनलाग्दो कुराहरू आएको छैन।
क्लिन हुनुहुन्छ।
होइन, दुई तिनवटा कुरा मैले भने। एउटा चाहिँ म चाहिँ उहाँ कानुन प्रधान न्यायाधीश सपना प्रधान मल्लले नै सिफारिस गर्नुभएको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको लागि योग्य उहाँ पनि हो भनेर।
नम्बर एक, उहाँ आफ्नै अध्यक्षतामा बसेको बैठकबाट आफैले निर्णय गरेर पठाउनु भएको छ।
एक। पठाउनु भएको।
अर्को कुरा संविधानमा के लेखाएको छ भने त्यो सिफारिस गरेको मध्येबाट चाहिँ गर्ने भनेर चाहिँ लेखाएको छ। दुई, तेस्रो चाहिँ उहाँको अहिलेसम्मको न्याय सम्पादन हेरेँ मैले, न्याय सम्पादन अरूभन्दा अगाडि छ उहाँको।
हजुर।
र तेस्रो कुरा न्याय प्रणाली, न्यायिक सिद्धान्तको बारेमा न्यायिक सिद्धान्तको गहिरोसँग अध्ययन भएको बुझेको मान्छे भन्ने कुरा त मैले पनि चिनेको छु, मलाई पनि थाहा छ। मैले चारवटा कुरा भने अहिलेसम्म उनलाई दाग लगाउने ठाउँ, औलो ठाउने ठाउँ छैन भनेर नि त्यो पनि भने मैले। अब के भन्नु त अरू कुरा?
अब अहिले पछिल्लो समयमा जति पनि देशभरि बालेनको डोजर आतङ्क भनिरहेको अवस्था छ होइन, त्यसमा धेरैले आलोचना पनि गर्नुभएको छ, कतिले राम्रो पनि भन्नुभएको छ, कतिले नराम्रो पनि भन्नुभएको छ। अघि नै तपाईँले भन्नुभयो धेरैले यहाँ सुकुम्बासी भन्दा हुकुमबासीहरूले बनाएर कब्जा गरेर बसेका छन्, शक्ति र पावरको बजा भन्नुभएको छ।
एकदम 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 गरेको छ।
अब यसलाई हर्क साम्पाङले उठाउनु भएको छ, वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ र जति पनि हुकुमबासी भएर चाहिँ जस्तै जग्गा कब्जा गरेर घर बनाएर भाडामा लगाएर खाएका छन् ती व्यक्तिहरूलाई चाहिँ सरकारले कारवाही गर्नुपर्छ र क्षतिपूर्ति तिराउनुपर्छ भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यो त अब के छ भने त्यो त सबैले भनेकै कुरा, उहाँले पनि भन्नुभयो, हामीले पनि त्यही भनेको हो। तपाईँको कस्तो सम्बन्ध छ भनेर भनेदेखि नि, म दाङमा गएको थिएँ हेर्नुहोस्, धेरै वर्ष पहिले दाङमा।
दाङमा।
दाङमा तपाईँको चाहिँ विश्वविद्यालयको जग्गा जम्मै चाहिँ त्यो यो प्रचण्डका आफ्ना कार्यकर्ताहरूलाई अब चाहिँ जबरजस्ती कब्जा गरेर बसाएको आज चाहिँ 25औँ 30औँ वर्ष भइसकेको छ। कब्जाको कब्जै, कब्जाको कब्जै उनीहरूले कब्जा गरे विश्वविद्यालयको जग्गा।
कब्जा कब्जा विश्वविद्यालय।
त्यति मात्र होइन, मैले त्यो अब त्यहाँ दङ परेँ, त्यो पनि अलिअलि भएर चाहिँ म कति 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 अब चाहिँ 1000 11 12 1300 नै बिघा, त्यत्रो बिघा जग्गा दाङको कुरा गर्दैछु, विश्वविद्यालयको जग्गा। अब त्यो चाहिँ जम्मै प्रचण्डले आफ्ना चाहिँ सेना बनाएर आफ्ना चाहिँ कार्यकर्ताहरूलाई कब्जा गरेर लगाएको, कब्जा गरेको रहेछ। अर्को तपाईँको चाहिँ के छ भने त्योभन्दा अझ पहिलेदेखि नै, अझ त्योभन्दा अगाडिबाट कब्जा गरेको त्यो चाहिँ के छ भनेदेखि त्यो स्वर्गद्वारी आश्रम छ नि, प्युठानमा छ नि, त्यसको जग्गा रहेछ। त्यसलाई चाहिँ म चाहिँ इन्डियाबाट थुप्रै मान्छे आउने, साहु महाजन व्यापारीहरू पहिले पहिले खुब आउँथे त्यहाँ होइन, त्यहाँ स्वर्गद्वारी आश्रममा महाप्रभु भन्ने हुनुहुन्थ्यो, महाप्रभु।
आउँथे। सर।
त्यो महाप्रभुलाई भेट्न दर्शन गर्न भनेर इन्डियाका ठुल्ठुलो साहु महाजनहरू आउने, सुन चढाउने, त्यो सबै चाहिँ मतलब के छ भने त्यो आश्रमको लागि जग्गा किनिदेऊ भनेर त्यो जम्मै महाप्रभु जसलाई चढाएको थियो उहाँले यो जग्गा किनिदेऊ, जग्गाको आयस्थल यो आश्रम चल्छ, यहाँ चाहिँ गुरुकुल हुन्छ, बटुकहरू हुन्छन्, केटाकेटीको पढाइ हुन्छ होइन, बस्न खानको व्यवस्था हुन्छ, यहाँ आउनेहरूलाई सबैलाई चाहिँ सित्तैमा खुवाउन सकिन्छ होइन। त्यस हुनाले जग्गा किन्ने भन्दा भन्दा त्यसरी जग्गा किन्दा किन्दै चाहिँ 1000 1100 बिघा जग्गा किनेछ त्यहाँ, त्यो पनि कब्जा गरेको छ प्रचण्डजीहरूले, कब्जा गरेको छ। त्यो कब्जा गरे पनि अझ चाहिँ 25औँ 30औँ वर्ष भइसक्यो। अब यसरी जबरजस्ती कब्जा गर्ने चाहिँ चलन चाहिँ देशै कब्जा गर्ने हिसाबले होइन, जबरजस्ती कब्जा गर्ने, यो जबरजस्तीको चाहिँ संस्कृति के हो त्यो? यो त बडो चाहिँ म चाहिँ यो असभ्यताको पराकाष्ठ, के अरे सभ्यताको उल्टो होइन, असभ्यताको पराकाष्ठ भएन यो। त्यो त चाहिँ बडो हिंस्रक भयो नि यो त। यो त जबरजस्ती भने त चाहिँ मतलब निम्सराहरूले त बाँच्नै नपाउने भयो नि।
भयो।
यो चाहिँ सङ्गठित गिरोहहरूले चाहिँ जे गरे नि भयो, यो त अपराधीहरूको चाहिँ जगजगी भयो, अपराधीहरूको चाहिँ देश हो यो, अपराधीहरूको चाहिँ कब्जामा गइसक्यो हो त यो। त्यसले गर्दाखेरिमा यो कुरा चाहिँ जुन छ यो सबैले भनेको कुरा हो, त्यो तपाईँले अहिले जुन उच्चारण गर्नुभयो होइन, जो जो हो यो तिनीहरूलाई अब सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन पनि सरकारले गर्नुपर्छ। त्यो त अघि पनि भन्यौँ हामीले, अघि पनि भन्यौँ, सरकार गरेर लागेको पनि हामीले देख्यौँ भन्यौँ।
पर्छ।
र ती हुकुमवासीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा त्यो अघि नै हामीले पनि त्यही भन्ने हो। र त्यसले गर्दाखेरि यो सबैले भनेको कुरा हो यो।
हुन्छ सर, अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शक र अहिलेको सरकारलाई केही भन्नु छ?
होइन, अरूभन्दा पनि यसो छ, हेर्नुहोस् प्रधानमन्त्रीजी, अब याद हेर्नुहोस्, यो अहिलेको चाहिँ यो अहिलेको घडी भनेको सामान्य होइन। किन भन्नलाई भने यत्रो जनताले, पुरै जनताले विश्वास गरेको ओइराइदिएको हो यो त, विश्वास सुम्पिएको अवस्था हो यो।
हो।
यसमा चाहिँ खेलाँची नगर्नुहोस् क्या, यसमा अलिकति टिम स्पिरिटमा चल्नुहोस्, टिम वर्कको कल्चर देखाउनुहोस्, अब सबैसँग सरसल्लाह गरेर सबैको राय सल्लाह लिएर। तपाईँको चाहिँ के छ भन्नाले भने 250 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई के आभास भयो भनेदेखि मृत्यु सन्निकट, म अब धेरै बाँच्दिनँ भन्ने मृत्यु सन्निकट भएको आवास मिल्यो पृथ्वीनारायण शाहलाई 250 वर्ष अगाडि कुरा गर्दैछ।
पृथ्वीनारायण अगाडि कुरा।
अनि म अब म धेरै बाँच्दिनँ भनेपछि आफ्नो राजपाटहरू सुम्पेर सबै सुम्पेर उहाँ चाहिँ नि उसको नुवाकोटको देवीघाटमा गएर बस्छु भनेर जानुभयो। यता सबै सुम्पिदिनु भयो राजपाट र त्यहाँ गएर एउटा सामान्य हिसाबले बस्छु भनेर जानुभयो, सामान्य जीवन चलाउने मात्रै हिसाबले जानुभयो।
हजुर।
अब त्यहाँ गएर बसेपछि पनि नेपालका पढे लेखेका विद्वानहरू पण्डितहरू सबै त्यहाँ चाहिँ नि गए उहाँका पृथ्वीनारायण शाह त्यहाँ भएको ठाउँमा सबै त्यहाँ जाने कि यहीँदेखि जाने। अनि गएको बेलामा अब सबैजना चाहिँ सँग चाहिँ दिउँसो चाहिँ बस्नुहुन्थ्यो। बस्दाखेरि आफ्नो अनुभव सुनाउनुहुन्थ्यो पृथ्वीनारायण शाहले। सुनाउँदाखेरिमा अब त्यो जम्मै टिपोट गर्ने क्या, त्यो पढे लेखेका त्यो विद्वानहरू त्यो टिपोट गर्ने, तिनीहरूले टिपोट गरेर ऊ पनि प्रकाशित पनि गरेको छ, जसको किताबको नाम छ दिव्य उपदेश। त्यहाँ सेयर गरे, अब अनुभव सेयर गरेकोमा पृथ्वीनारायण शाहले के भन्छन् भने मैले काजीको नियुक्ति, त्यो बेला प्रधानमन्त्रीलाई काजी भन्थे,
काजी भन्दै।
मैले विराज बखतीलाई काजीमा नियुक्ति गरिसकेका थिएँ, त्यो निर्णयमा पुगिसकेका थिएँ। तर यहाँ सबैको राय बुझ्दाखेरि सबैले कालु पाँडेको नाम लिए, सबैले कालु पाँडेको नाम लिए।
सबैले लिए।
मैले विराज बखतीलाई नियुक्ति गरिसकेका ठाउँ पनि त्यो निर्णय फेरेर सबैको त्यही राय छ भने अब कालु पाँडेलाई नै भनेर मैले चाहिँ कालु पाँडेलाई काजीमा नियुक्ति गरे हौँ भनेर सुनाउँदै थिएँ। 250 वर्ष अगाडिसम्म सबैको राय सल्लाह लिएर चल्दो रहेछ नि त।
समान चल्दा रहेछन्।
भनेपछि मेरो त्यही मात्रै विशेष अनुरोध बालेन्द्र शाह बालेनजीसँग के चाहिँ नि वास्तवमा त्यो एक्लै वीर चाहिँ नभन्नुहोस्। 2008 सालमा मातृका प्रसाद कोइरालाले गरे जस्तो त उहाँले अहिले गरिरहनु भएको छ। मातृका प्रसाद कोइरालाले 2008 सालमा मातृका प्रसाद कोइरालाले प्रधानमन्त्री भएदेखि नै उहाँले के गर्नुभयो भने 2008 सालको कार्तिकमा नियुक्ति हुनुभयो, के अरे मातृका प्रसाद कोइराला प्रधानमन्त्रीमा 2008 सालको कुरा हो। अनि कार्तिकमा नियुक्ति हुनुभयो र चाहिँ कति 1.5 1.75 वर्ष कति जति चाहिँ उहाँ रहँदाखेरिमा त्यो नियुक्ति भए भोलिपल्टदेखि पार्टीलाई पन्छाउनु भयो, पार्टीलाई सट्टै पन्छाएर लत्याइदिनु भयो, पार्टी पन्छाएर हिँड्नुभयो। उहाँ उतातिर चाहिँ एकदम सम्बन्ध बनाउनु भयो उहाँ दिल्ली साउथ ब्लकसँग। दिल्ली साउथ ब्लककोसँग त यस्तो भयो कि दिल्ली साउथ ब्लकसँग पुरै नतमस्तक भएर पुरै नतमस्तक हुनुभयो। यतातिर राजा त्रिभुवनलाई पनि रिझाउनु भयो, उतातिर चाहिँ दिल्ली साउथ ब्लकसँग नतमस्तक भएर काम गर्न थाल्नुभयो र पार्टीलाई लत्याएर हिँड्नुभयो मातृका प्रसाद कोइरालाले।
रिसाउनु भयो। पातेले।
यस्तो चाहिँ नहोस्, यो फेरि इतिहास दोहोरिन लाग्यो जस्तो लाग्छ होइन। उहाँले पनि यसरी पार्टीलाई लत्याएर अब चाहिँ जाने होइन, यसरी चाहिँ मतलब एउटा एक्लै वीर बन्न खोज्ने, एक्लै वीर बन्न खोज्ने, अनि अरूलाई कोही नभए पनि हुन्छ म एक्लै भए पुग्छ भन्ने, अनि म भएपछि भने त्यो त चाहिँ मतलब के छ भने लुई चौधौँको जस्तो भयो नि, फ्रान्सको लुई चौधौँ जसले चाहिँ I am the state भन्थ्यो कि, I am the state भन्थ्यो।
फ्रान्स।
त्यस्तो चाहिँ नगरौँ, त्यस्तो नगरौँ। अहिलेको जमाना त्यो होइन, अहिलेको जमाना त्यसरी चल्दैन। त्यसले गर्दाखेरिमा टिम स्पिरिटमै जानुपर्छ, टिमवर्कको कल्चर हुनुपर्छ, सबैसँग राय सल्लाह लिएरै चल्नुपर्छ। एक्लै वीर बनेपछि यो टिक्दैन, यो चल्दैन। यो चाहिँ वास्तवमा यो अहिले आवश्यक छ, यो अहिलेको चाहिँ नि यो अहिले वास्तवमा यो देशको लागि ठुलो आवश्यकता हो र यो देशले ठुलो आशा राखेको छ, भरोसा राखेको छ, विश्वास गरेको छ राष्ट्रले, राष्ट्रको आवश्यकता हो तपाईँहरू अहिले भनेको। तपाईँहरूको यस्तो व्यवहार नगरिदिनु होला, त्यही नै मेरो निवेदन हो, मेरो अपिल।
हस् हजुर, हस् हस्, नमस्कार।